छ नैतिकता देखिन्छ? तपाईहरुलाई लाग्छ नैतिक छ? नैतिकता भएको भए आज केही न केही यस्तो पीडा भइरहेको बेला, देश आर्थिक सङ्कटमा भएको बेला नचाहिँदो नचाहिँदो कुराहरू यो अध्यादेशमा ल्याएर पीडितलाई समेट्दै नसमेटेर कतिपय कुरा पीडितलाई चाहिँ च्यालेन्ज गरेको जस्तो, त्यो 20-21 महिना अगाडिदेखिको आन्दोलनलाई हेपेको जस्तो, यो चाहिँ कदापि सह्य हुँदैन हामीलाई। यहाँहरूलाई लाग्यो होला र यो सरकारलाई लाग्यो होला यसलाई कुटियो, यसको ज्यान बाँच्यो, मलाई तिनीहरूले मार्न सक्दैनौ जबसम्म मेरो समय आउँदैन। कसैले मेरो मृत्यु चाहेर गर्न सक्दैन र मार्न पनि सक्दैन। जुन दिन मलाई भगवानले मेरो समय तोकेको छ त्यो दिन मेरो मृत्यु हुन्छ। तिमीहरूले मलाई, तिमीहरूको गोली, तिमीहरूको चाहिँ भाला, तिमीहरूको चाहिँ त्यो डन्डा र तिमीहरूले खटाएको त्यो प्रहरीले मेरो ज्यान लिन सक्दैन। यति भन्दै गर्दा सिङ्गो प्रहरी सङ्गठनप्रति यो औँला तेर्छाएको जस्तो लाग्ला। म सम्मान गर्छु नेपाल प्रहरीलाई, हाम्रो सुरक्षाका लागि नेपाल प्रहरी हो। तर जो जो यी सरकारमा रहेका जो सहकारी ठगका मतियारहरूको आदेशमा यदि हामीमाथि धावा बोल्ने र ज्यान लिने प्रयास हुन्छ भने त्यस्तो प्रहरी चाहिँ भोलि दिन आउँछ, समय आउँछ। सधैँ एउटैको समय रहँदैन, सधैँ समय तिमीहरूको मात्रै बलवान हुन सक्दैन। हो, म जे चाहन्न थिएँ आज त्यस्तै सोच्न गइरहेको छु। म देशभक्त युवा, म यो देशलाई आफू आफ्नो यो भौतिक शरीर भन्दा पनि, मेरो प्राण भन्दा पनि प्यारो मान्छु। त्यसैले म विदेशिएको छैन। म पनि 8-10 लाख रुपियाँ विदेशिएर कमाउन सक्थेँ, अमेरिका युरोपतिर रहन सक्थेँ, तर यो मलाई रहर छैन। जे छ खोले खाए पनि, सिस्नो खाए पनि, सुक्खा नुनसँग रोटी खाए पनि आफ्नै माटो प्यारो छ, म यहीँ बस्छु भन्ने हेतुका साथमा आफ्नो राम्रै चलिरहेको मिडिया हाउसलाई त्यागेर विगत 21 महिनादेखि निरन्तर सबै कुरा आफ्ना खुसी रहर सबै थोक, यहाँहरू धेरैलाई थाहा छ मेरो राम्रै इन्कम सबै कुरा छोडेर आज म निरन्तर कहिले 108 दिन, कहिले 73 दिन, कहिले 38 दिन अनसन हिरासत 24 घण्टा सडकमा त्यो धुलो र धुवामा बसेर केवल न्यायका लागि लडिरहेका छौँ र म लडिरहेको छु। तर त्यसको कुनै मूल्य हुँदैन रहेछ। इमान्दार मान्छेको यहाँ कुनै मूल्य हुँदैन रहेछ। केवल जहाँ पनि के देखियो भने क्षणिक भरको पैसा, आफ्नो जीवन खुसी बनाउन पाए भयो। लुटेर हुन्छ, ठगेर हुन्छ, जसरी हुन्छ आफ्नो जीवन सुखमय बनाउन पाए भयो। त्यसरी त हुँदैन नि। हेर्नुहोस्, म भन्न चाहन्छु, सहकारी ठग र मतियार र जुन जुन राजनीतिक दलले यी मतियार सहकारी ठगहरूलाई संरक्षण गरिरहनु भएको छ, तपाईहरूको दिन अब दिनगन्ती सुरु हुँदैछ। अहिलेसम्म त म स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट सहकारी पीडितलाई, सहकारी पीडितको मात्रै आवाज बनेर बस्नुपर्छ भन्ने थियो। तर अब बिस्तारै सङ्केत के हुन थाल्यो भने अब तिमीहरूसँग प्रतिस्पर्धी भएर साँच्चीकै राजनीतिको खेलोमेलो गर्नुपर्ने र तिमीहरूलाई त्यहाँबाट घिसारेर सडकमा ल्याएर त्यो स्थानमा गएर तिमीहरूलाई फेरि जसरी हामीमाथि आज राज्यको शक्ति दुरुपयोग गरेर हामीमाथि दमन गरेका छौ, त्यही शक्तिबाट तिमीहरूलाई जेलको कालो त्यो कस्टडीभित्र राखेर अनि तिमीहरूका ती तीन पुस्तेसम्मका सम्पत्ति जो विदेशसम्म राखेका छौ ती सबैलाई जफत गरेर अनि पीडितलाई दिने वातावरण सिर्जना हामीले गर्नुपर्ने भयो।
र यहाँ धेरैले हेर्नुभयो, अध्यादेश हेर्नुभयो होला, आएको अध्यादेश। हामीलाई लागेको थियो अध्यादेश आयो, अध्यादेश आउँदा निकै खुसी भयौँ। हामीले सोच्यौँ अब त ओहो नेपाली काङ्ग्रेस एमाले अब समर्थन गर्नुपर्छ है, राम्रो काम गर्यो त। हामीले जहाँ शङ्का गरेका थियौँ त्यसले त राम्रो काम गर्यो। जब अध्यादेशका पन्ना पन्ना जब पल्टाउँदै गयौँ, लाग्न थाल्यो वाह यस्तो पनि हुन्छ, कम्युनिस्टले चलाएको सरकारमा यस्तो हुन्छ, नागरिकलाई नै यसरी जिउँदै मार्न पाइन्छ। यो हो हिजो पुर्खाहरूले, हिजो चाहिँ कैयौँले रगत बगाएर आज जुन जुन व्यक्तिले सरकार चलाएका छन् उनीहरूले यो मौका पाउनु भएको छ भने कि यही दिन देख्नका लागि थियो। यस्तै चलेको छ चाइनामा, कम्युनिस्टहरूको यस्तै हुन्छ सरकार। यस्तै काङ्ग्रेसकै अभ्यास हेरौँ, अमेरिकामा जसरी हेर्नुभएको छ तपाईँले सरकार कसरी चलेको छ। आखिरी चाइना र अमेरिकाको जुन पार्टीले चलाएको सरकार छ त्यस्तै आज यहाँ त चाइना र अमेरिकाको पार्टी जस्तै अभ्यास गरेर चलाउनु पर्ने सरकार होइन। यहाँ अलिक कडा भयो भने नरम अर्को दल छ, धेरै नरम भयो भने अलि उचाल्नका लागि अर्को दल होइन। तर दुइटैले के नागरिकमाथि नै अत्याचार गर्ने। 500 अघि उहाँहरूले धेरै कुराहरू खुलाउन सक्नु भएन। 5 लाख रुपियाँसम्मका बचतकर्ताको बचत फिर्ता गर्ने के छ आधार? ल 5 लाख नै फिर्ता भयो अरे, 5 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गर्ने आधार के हो त? सहकारी सञ्चालकको सम्पत्तिबाट फरफार गर्ने। ल कुनै न कुनै सञ्चालकले त सबै बाहिर लगिसकेका छन्, 1 रुपियाँ देखिँदैन, कसरी गर्छौ त 5 लाखसम्मको त्यो बचतकर्ताको बचत फिर्ता? छ कुनै? लेखदिए भइहाल्यो। अहिलेसम्म सुरुका 3वटा सहकारीको 6000 सहकारी पीडितको बचत फिर्ता गर्यौँ। एकजना हेर्नु भएको छ खै? जुन त्यो समस्याग्रस्तमा बचत फिर्ता भयो भन्ने देखिएका वृद्ध आमाहरू रोइरहनु भएको छ, कागजको खोस्टा दिएर ल पाएँ भन्ने गराएर खुसी बनाएर उहाँ पायौँ पनि भन्छन् पीडित। फेरि हातमा कति हतार हो, खातामा पैसा आएको छैन, एउटा चाहिँ सरकारले आँखामा छारो हालेर ल पायो भनेपछि त्यहाँ गएर भनिहाल्ने अँ पाएँ भनेर। म त पीडित देखेर पनि हाँसो लाग्न थाल्यो, कस्तो पीडा छ, बुझेको छ, तर यति सङ्घर्ष यसरी लडिरहेको यो अवस्थामा नातिनुहोस्, समय एउटै हुँदैन, समय एकैजनाको हुँदैन। सत्यको अगाडि गलत गर्नेले घुट्ना टेक्नै पर्छ। यो मैले बोलेको मात्रै होइन, इतिहास साँची छ छैन? यहाँहरूले हेर्नु भएको छ, विगतका इतिहास हेर्नु भएको छ। असत्य त एक दिन न एक दिन असत्यले हारेकै छ नि भने अब तपाईँहरू सत्यका लागि सङ्घर्ष गर्नुहोस्। यो 4 लाखको जग्गालाई 40 लाख हालेर तपाईँहरू जग्गामा सेटलमेन्ट भन्ने खालका यो बिचौलियाहरूको कुरामा नलाग्नुहोस्। 1 करोड लिनु छ भने 20 लाखको जग्गालाई 1 करोडमा सेटलमेन्ट भनेर यसरी चाहिँ जति पनि ठगी धन्दा, अर्को ठगी धन्दा जुन मौलाएको छ, यहाँ त सजिलो देखियो। सजिलो, सबभन्दा सजिलो त के देखियो भने ठगीका लागि नेपालमा जुन कानुन छ, 1 अर्ब ठगी गर्दा 1 करोड धरोटीमा छुट्न पाएपछि 1 अर्ब कसले ठग्दैन ल भन्नुहोस् त? 1 अर्ब ठग्ने, 1 करोड धरोटीमा निस्किने, जीवनभरि उसको 7 पुस्तालाई पुग्ने सम्पत्ति ठगेर कमाए भइहाल्यो।
चाहे त्यो वैदेशिक रोजगारी होस्, त्यसमा पठाउनका लागि ठगी होस्, चाहे सहकारी होस्, विभिन्न यस्ता विभिन्न स्क्यामहरू भइरहेका छन्, खुलेआम ठगिरहेको छन् भने अब तपाईहरू जति पनि ठगिनु भएको छ यसरी ठगिने होइन। अब यस्ता ठगहरूलाई ठगे बापतको कडाभन्दा कडा जरिवाना, ठगे बराबरको 10 गुणा जरिवाना र कममा पनि उसको ठगी गरेको रकम हेरेर 100 वर्षसम्म कैद हुने व्यवस्था जबसम्म हुँदैन तबसम्म यो ठगी धन्दा चलि नै रहन्छ। मनोबल बढ्छ। यहाँ रोजगारी छैन, यहाँ जागिरी छैन, ठग्न सजिलो देखेपछि युवाहरू नै अहिले ठग्ने धन्दामा लाग्नुपर्ने कतिपय बाध्यता बनेको छ भने यस्तो खालको बाध्यता सिर्जना गर्ने सरकारमा रहेका र ठग्नेहरूलाई प्रोत्साहन गर्न यी सरकारमा रहेका नेताहरू। मैले 1-2 दिन अगाडि हेरेँ, सहकारी मन्त्री बलराम अधिकारीज्यूको अभिव्यक्ति हेरे, मलाई लाग्यो सहकारी मन्त्री बलराम अधिकारीज्यू तपाईँ सुध्रिनुहुन्न भने जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ सहकारी पीडितले तपाईँलाई अब ठिक पार्छन्, हो कि होइन? यहाँ आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् त, ल तयार हो कि होइन तपाईँहरू त्यहीँ पुग्न? खै उठ्नुहोस्, पीडितहरू यता आउनुहोस्, सबैलाई देखिनुहोस्, अगाडि आउनुहोस्, ल हेर्नुहोस् उहाँहरूको पीडा, उहाँहरूले भन्नुहुन्छ अब के गर्नुहुन्छ भन्नुहोस्। यहाँ आउनुहोस्, वृद्धहरू आउनुहोस्, ल भन्नुहोस् के गर्नुहुन्छ अब तपाईँहरूले? अब यस्तै खालका अभिव्यक्ति दिने। अनि उहाँको भनाइ के छ थाहा छ? सहकारी मन्त्रीज्यूले के भन्नुहुन्छ? सहकारी राम्रै चलेका छन्, भ्रम सिर्जना गरिएको छ, हल्ला हुइयाको पछि नलाग्ने, सहकारी राम्रै चलेका छन्। मतियारको भाषा बोल्न बन्द गर्नुहोस् तपाईँ। सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गर्न नसक्ने नैतिकताको आधारमा तपाईँले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र यही समाजमा बस्नुपर्ने होला। यही पीडाले तर्पिरहेका, औषधि खान नपाएर तर्पिरहेको यो नागरिक चुप बस्दैन। तपाईँलाई दिएको त्यो कुर्सी यही सहकारी पीडितको आन्दोलन र रगतले तपाईँले पाएको हो, याद गर्नुहोस्। नत्र के थाहा तपाईँ मन्त्री बन्नुहुन्थ्यो कि हुन्थेन। हामी हिजो सडकमा हुँदै गर्दा तपाईँहरू नै समर्थन गर्ने, विभिन्न बेलामा चाहिँ तपाईँहरूले पनि समर्थन जनाएको होइन। आज खै त समाधान? हामी पार्टी विरोधी थिएनौँ, नेता विरोधी थिएनौँ, तर जो जो सरकारमा आउँछ मन्त्री बन्छ त्यसले समाधान गरेन भने त्यो जुनसुकै पार्टीको होस्, हाम्रो विरोध रहि नै रहन्छ। हामी निष्पक्ष ढङ्गबाट अगाडि बढेका हौँ। के गर्नुहुन्छ भनिदिनुहोस् त?
हामी लखेटेर उसलाई चाहिँ देश बाहिर गर्छौँ।
उहाँहरूको बोली सुन्नुहोस्, यो मैले भनेको होइन।
कार्यक्रममा ऊ भए पनि हाम्रो बचत रकम फिर्ता नभएसम्म हामीले सहकारी मन्त्रीलाई हामी पिछा गर्न छोड्ने छैनौँ।
बरु ज्यान जाओस् हाम्रो।
कुनै
उसले हामीले गरेको बचत रकम उसले जसरी पनि हामीलाई फिर्ता गराउनै पर्छ। हामीले खाई नखाई बालबच्चाको भविष्यको लागि राखेको बचत रकम हो। हामी सारा जुनसुकै सहकारीमा बचत गरेको भए पनि हामीले गरेको बचत रकम हामीले फिर्ता पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
सुनिसक्नु भएको छ यहाँहरूले त्यो आवाज। पछाडिबाट तपाईँहरू धेरै भए भएर आउन सक्नु भएन पीडितहरू, उहाँहरूको पीडा पछाडिबाट अहिले अन्तिममा खिच्न पनि सक्नुहुन्छ। यो कसैलाई चाहिँ नाटक गरेर फिल्मी शैलीमा एक्टिङ सिकाएर ल्याइएको होइन,
होइन।
भित्र तन्किएको आगो बोलेको हो। त्यो आगो जलिरहेको छ, उहाँहरूको भित्र आत्मा पोलिरहेको छ, पटक पटक विस्फोट भएको छ, मन थामेर बस्नु भएको छ। यो सामान्य विषय होइन। अब चुपचाप बसिँदैन, यसै मर्ने त्यसै मर्ने होइन, मर्ने नै हो भने त वारपार गरेरै मरिन्छ। मलाई त्यो मेरो श्रीमतीले टिकटकतिर भिडियो हालिदिएछ त्यो मेरो चोटको, कति सहकारी सञ्चालकहरू ठग मतियारहरू हाँसेको मैले देखेँ है, वाह। अनि उनीहरू हाँसेछन्, उनीहरूलाई लाग्यो होला मेरो मनोबल गिर्यो। गिरेको छैन, यो छाती भीमसेन थापा जस्तो बलियो छाती हो यो।
तिमीहरूले पठाएका ती अगाडि पछाडि लाग्नेहरूलाई पटक पटक वार गरेको छु। म दुश्मन देखेर भाग्ने होइन, म प्रतिकारमा उत्रिने व्यक्ति हो। सामान्य सोच बनेको छ भने हाम्रो सत्ता छ, यसलाई पिसेर चाहिँ खरानी बनाइदिन्छु भन्ने सोच छ भने तिमीहरू पिसिन सक्छौ, याद गर, तिमीहरू नै पिसिन सक्छौ। म पिसिने होइन, पिस्न पनि जानेको छु। र बलराम अधिकारी मन्त्रीज्यूले सम्झौता गरे बापत हामीले पठाएको प्रतिनिधिले पटक पटक अघि कविता मार्फत भन्नुभयो, उहाँले संस्कृतमा प्रष्ट रूपमा भनिसक्नु भएको छ के के खेलोमेलो हुँदो रहेछ। कामप्रति ध्यान होइन, कसरी आफ्ना ती ठगेका कार्यकर्ता बचाउने भन्ने बाहेक अरू केही पनि खेलोमेलो छैन त्यहाँ। यसरी चल्दैन। हामी एमाले विरोधी होइन, काङ्ग्रेस विरोधी होइन, तर म के भन्न चाहन्छु भने एमाले र काङ्ग्रेसमै रहनुभएका जो देशभक्त नेताहरू हुनुहुन्छ, अब त भन्नुहोस्, हिम्मत गर्नुहोस्, यो गलत हो भनेर। हामीले दिएको सुझावलाई विगतका दिन र अहिलेदेखि दिएको सुझावलाई तत्काल यो अध्यादेशमा कार्यान्वयन गरेर काम कारबाही अगाडि बढेको खण्डमा हामी फेरि यही रोस्टमबाट, यही चाहिँ पत्रकार सम्मेलन, यही डबलीबाट या अन्य स्थानबाट हामी प्रष्ट फेरि सम्मान गर्नेछौँ, पीडित बचाए सरकारले भनेर। तर यस्तै खालको लुका छिपीको खेल, लुकी छिपीको खेल खेल्ने हो भने हामीले पनि बुझेका छौँ के गर्नुपर्छ भनेर, कतिखेर के डिसिजन लिनुपर्छ भन्ने कुरा हामीले पनि सिक्यौँ। हिजोसम्म सडकमा हुँदै गर्दा बुझेका थिएनौँ तपाईँहरूको यो राजनीति या लाजनीतिको फोहोरी खेल। अब हामी पनि खेल्न सक्छौँ यस्तै खेल र तिमीहरूलाई ठिक पार्न सक्छौँ, त्यही राजनीति र लाजनीतिको खेल। आज खोलेरै भनिदिएको मैले। अब चाहिँदो रहेछ सबै कुरा, चाहिँदो रहेछ सबै कुरा। बाध्यताले जहाँ जान नखोजिएको त्यहाँ जानुपर्ने देखियो, समयले त्यो चिज माग्यो। त्यसैले हेक्का रहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, अब त केही पनि छैन तपाईँले, के छ र? उमेर भइसक्यो, सबै कुरा भइसक्यो, सबै पीडा के हो, गरिबी के हो, सबै कुरा देख्नु भएको छ। आज साँच्चीकै पीडामा रहेका पीडितहरूको न्यायका लागि तपाईँलाई झुक्क्याएका छन् यी सहकारी मन्त्रीले भने तत्काल साँच्चीकै जनताको आवाज सम्झिएर तपाईँले अहिले अन्तिममा डिसिजन गरिदिनुहोस्। अब चल्ने संसदमा हाम्रो माग पारित गरिदिनुहोस्। हामी सम्मान गर्छौँ, हामी तपाईँलाई सम्मान गर्छौँ, तर पीडित हुन्, गरिब हुन्, यिनलाई जसरी भए पनि दबाएर हामीले यो अध्यादेश पारित गर्छौँ भन्ने भ्रम रह्यो भने सोच्नु भएको छ नि, चिटीले हात्ती लडाउन सक्छ, कमिलोले हात्ती लडाउन सक्छ, तर त्यो हात्तीलाई थाहा हुँदैन कमिलाको ताकत। भने हामीलाई कमिला सोचियो, तपाईँ हात्ती हो भने कमिलाले हात्ती लडाउँछ, याद गर्नुहोस्।
सहकारी ठगेको कुरालाई वैधानिकता दिनुपर्छ भनेर यो अध्यादेशको विभिन्न दफामा है, यो विभिन्न दफामा त्यसको प्रावधान छ। उदाहरणलाई तपाईँको दफा 131 कमा कको 3 मा यो मुद्दा पुरै देवानी मुद्दा बनाउनु भयो उहाँहरूले। व्यक्तिको ऋण तमासुकी पैसा छ नि, र यहाँ के भन्छ भने उपदफा 3 को 1 बमोजिम मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ। त्यसरी मिलापत्र भएमा प्रतिवादीलाई लागेको दण्ड जरिमाना बिगो तिर्नु बुझाउनु पर्ने छैन र कोइतको लगत समेत कट्टा हुनेछ। यो अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको सहकारी विभागको अध्यक्ष डिबी उप्रेती जस्तो लाग्छ, के नाम छ उप्रेती, उहाँ अहिले पनि थुनामा हुनुहुन्छ। केबी उप्रेती, केबी उप्रेती, केबी उप्रेती अहिले पनि थुनामा हुनुहुन्छ। यो केबी उप्रेतीलाई छुटाउन बनाएको कानुन। अर्को यो संविधान सभाको सदस्य अहिले उहाँ पीडित हुनुहुन्छ हाम्रो दुईजना इच्छाबहादुर तामाङ, 13 अरबको छ। त्यही उहाँहरूले पैसाको गरेर त्यो इच्छाबहादुर तामाङलाई पनि छुटाउने नियत देखिन्छ यो अध्यादेशमा। हाम्रो देशमा अहिले कस्तो हो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि। समाजको विरुद्धमा अपराध गरेका कुराले अब उहाँलाई पैसा बिना पैसा पनि दिँदैन यिनीहरू। अब लगत अर्को छ फेरि उपदफा 1 बमोजिम मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएकोमा सम्बन्धित बिगो प्रतिवादीको बिगो यकिन भएकोमा आफ्नो हकको बिगो भुक्तानी गरी मिलापत्र गर्न सकिनेछ। 10 जनालाई मुद्दा छ, 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पर्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बस्न दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु मारिदिन्छु भनेर दबाब दिन्छन्। दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिले सहकारी ठगलाई कडा सजाय थियो 74 भन्दा अगाडि, बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। र देशभरिका जति सहकारी पीडित हुनुहुन्छ नि, सहकारी पीडित भ्रम नपर्नुहोस्। अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन।